त्यहाँ गर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11। यो चाहिँ एक चुनेको सेलरोटी हो नि। नमस्ते, म चाहिँ फेरि पनि जोस र जाँगर र तपाईँहरूको माया लिएर चाहिँ फेरि पनि उपस्थित भएको छु नयाँ भ्लग लिएर। म चाहिँ एकदमै फिट एन्ड फाइन, एकदमै ठिकै छु। अनि I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अनि मेरो भ्लग चाहिँ अहिले यस्तो जग्गाबाट सुरु भइरहेको छ। अनि समय भन्नुहुन्छ भने चाहिँ 2 बजेर 36 मिनट गइसकेको छ। गर्मी भन्नुहुन्छ भने चाहिँ गर्मी अति छ, 40 भएछ, 40 छ गर्मी चाहिँ, 40 पुगिसकेको छ गर्मी चाहिँ। साउदीमा पनि त लास्टै गर्मी बढिसक्यो क्या, अहिले चाहिँ अति नै धेरै गर्मी बढिरहेको छ। आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। अनि आजको भ्लग हेरौँ के कसो हुन्छ, तपाईँहरूलाई के के देखाउन सफल हुनेछु मबाट एकदमै कोसिस हुनेछ। सो मसँग रहनु होला। जय नेपाल। म चाहिँ छु अहिले साथीको रुमतिर। अनि साथी चाहिँ सर्न आँटिरहेको छ नि त यहाँबाट, त्यही भएर आज अन्तिम हो। अनि हल्का यसो सामान तामान पनि मिलाउनु बाँकी छ, साथीको काम पनि छ। अनि हामी चाहिँ साथीको रुम आइसकेका छौँ। हेर्न सक्नुहुनेछ साथीको रुम, बब्बाल छ रुम चाहिँ। साथीले सामान पनि प्याक गरिसकेको छ। आम्मामा के हो के हो नि, खतरा छ, हेर्न सक्नुहुनेछ। तर ऊ चाहिँ एकदमै धेरै स्याड छ आज चाहिँ, किनकि उसले यो रुम छोडेर जाँदैछ नि त, त्यही भएर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी माथि यो बाहिरको नजारा यस्तो हेर्न सक्नुहुनेछ टक्कसँगले। अनि जोस साथी लास्टै टेन्सनमा छ क्या, अति नै धेरै स्याड मोमेन्ट, स्याडमा एकदम दुखी छ, किनकि उसले अब रुम छोडेछ नि त, कतिका वर्ष चाहिँ यहाँ रुममा बस्यो साथी होइन। अनि जस अब छोड्नुपर्ने हुन्छ उसले। हेर्नु सक्यो, यो चाहिँ किचन हो, हेर्न सक्नुहुनेछ। ऊ चाहिँ लास्टै दुखी छ, के गर्नु अब। एउटा चाहिँ यस्तो गरेर हेर्न सक्नुहुनेछ। यता अगाडि चाहिँ मेन हाइवे हो। सो जस बबाल छ। अब एकछिन बसौँ, गर्मी पनि छ, पानी सानी खाउँ अनि भेटौँ अहिले। अनि मलाई चाहिँ लास्टै अब यसो चिया पनि खानु मन लाग्यो। अनि अब म चाहिँ चिया बनाएर खान्छु टक्कसँगले। फ्यामिली रुम हो यो चाहिँ, जस्तो तपाईँहरू जस्तै अब फ्यामिलीहरू पनि लिएर चाहिँ आउनु सक्नुहुनेछ। यस जो कोही पनि मेरो भिडियो हेर्नुहुन्छ र साउदीमा हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ फ्यामिली ल्याउनु मन लागेको छ अनि रुम चाहिँ तपाईँहरूलाई रुमको लागि चाहिँ तपाईँहरूलाई टेन्सन भइरहेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। रुमको लागि चाहिँ म तपाईँहरूलाई पनि हेल्प गर्नेछु। केही समस्या पऱ्यो भने रुमको लागि चाहिँ प्लिज मलाई भन्नुहोला, मैले सकेसम्मको तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछु है त। अनि चिया खाएर एक कप चिया खान्छु अनि हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ चियापत्ती हेर्नु है, यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ चियापत्ती। थोरै लाउँ यसलाई। फेरि चिया चाहिँ मलाई यस्तो क्या, चिया चाहिँ मलाई चाहिन्छ चाहिन्छ क्या, चिया चाहिँ अति नै मलाई मनपर्छ, चिया बिना त म सक्नै सक्दिनँ हौ। सो को को हुनुहुन्छ यसरी चिया चाहिँ एकदमै चियाको फ्यानहरू चाहिँ प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ सुरु सुरुमा चाहिँ टाइमपास जस्तै हुन्थ्यो, चिया टाइमपास तरिकाले खान्थेँ भनौँ न। अनि खाँदै गएँ खाँदै गएँ, त्यसपछि त यति धेरै म त चियाको नसा क्या, चिया बिना त नसक्ने नै भइसकेको छु क्या मैले चाहिँ आज चाहिँ। चिया चाहिँ जस मैले धेरै देशको चियाहरू पनि खाएको छु होइन, अनि धेरै भन्छ धेरै प्रकारको धेरै जातको चियाहरू पनि खाएको छु। चिया चाहिँ पाएको अब चिया रेडी गरेर साथीहरूमा चिया खानुपर्ने हुन्छ। चिनी चाहिँ कहाँ छ भने फेरि चियामा चिनी भएन भने त मजै हुँदैन नि फेरि। खोइ किन हो किन चिनी चाहिँ खासै मन पर्दैन, तर पनि अब चियामा चिनी भएन भने मजा त हुँदैन नि त, थोरै भए पनि हाल्नै पर्ने हुन्छ। अब त्यही हो, चिया रेडी भयो, चिया खाउँ।
टक्कसँगले। अब चिया खानुपर्ने हुन्छ।
هيك؟ لأنه ابننا مات قبل ما يولد حتى. أنا ما عندي حل.
आज हिन्दी
بس هذا عربي كلام.
قولي لي كيف كنت بدي أتصرف وقتها؟ أنا عملت هيك مشان.
أيوه.
Not connected well by Diatta.
ايش هذا؟
الأطهار عليهم السلام في الجنة.
الله آمين.
بارك الله.
For such action when this could have been avoided. The international community will have to pay attention to resolve issues between these two nuclear armed countries, because if they do not solve this issue of Kashmir and if they don't put these two together on the negotiating table, we'll be back to square one at some point in the future.
All right, Kamal, that's the picture from Islamabad. Thanks for that, Kamal. So just as a reminder, Donald Trump saying he's pleased to announce that India and Pakistan have agreed to a full and immediate ceasefire after a long night of talks mediated by the United States. He said he's pleased to announce that India and Pakistan have agreed to a full and immediate ceasefire. Let's cross to New Delhi now. Umme Kulsum Sharif is there. Are you hearing anything there, Kulsum?
Well, Nick, we are expecting a media briefing by the Indian
A few moments later.
हामी चाहिँ लगभग 2 घन्टै बस्यौँ। अनि अहिले चाहिँ हामी चाहिँ सामान साथीको निकाल्दैछौँ। अब हामी यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि अलिअलि सामान तामान पनि किन्नु छ। अनि अब उसले यो घर छोड्दैछ नि त, अनि त्यसको लागि हामीले कागजहरू पनि बनाउनु छ। त्यही हो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। साथीले पनि रुम छोड्यो, त्यस्तै हो। अब के गर्नु, हामी एकछिनमा भेट्छौँ है त। सामान लोड भइसक्यो, अब चल्दिउँ है त।
كاميرا.
कस्तो ठुलो जाम छ र आम्बो। अनि अहिले चाहिँ हामी छौँ अन the way. अनि हामी चाहिँ अब अघि मैले तपाईँहरूलाई भनि नै हालेँ, त्यो कागजहरूको काममा निस्किरहेको छौँ साथी र म चाहिँ। यस्तो जाम छ हेर्नु न, आम्मामामामा, तेरिका। टाइम चाहिँ 4:30 भयो। गर्मी चाहिँ हेर्नु न, 42 पुगिसक्यो गर्मी, साउदीको गर्मी। मरिन्छ होला हौ, मरिन्छ होला गर्मीले। तेरिका हौ। गाडी धेरै हो कि रोड सानो हो कि जाम पनि साह्रै नमिठो जाम लाग्छ र घरिघरि त। तेरिका यस्तो सम्झ्यो घरिघरि त नेपालमै छु जस्तो फिल हुने क्या जाम देख्दाखेरि चाहिँ। कस्तरी आइरहेछ गाडी त, हेर्न सक्नुहुनेछ। साउदी सहरै यो चाहिँ, साउदी सहर हेर्न सक्नुहुनेछ। जेलमा छौँ हामीहरू चाहिँ।
حرارة شديدة يا سيدي.
के तालको घर हो यो त, आम्बो पुरा क्या क्विक्कै घुमेको छ नि त हो। साउदी सहर यस्तो छ है, जाम त्यस्तै छ।
साउदी सहर कतिलाई रहर, कतिलाई बाध्यता, पीडा छ हजुर। विदेशमा गर्मी अति नै धेरै बढ्यो नि त, आम्मामामामा सानो बढेन हौ गर्मी, अहिले त कतै बढ्यो। तर पनि अब हामी जस्तो पुरानोहरूलाई त नो वे कम्प्रोमाइज हुन्छ। नयाँहरूले चाहिँ पुरा जस्तो नआत्तिराख्नु भएको होला, नआत्तिनु है, त्यस्तो धेरै प्रब्लम त केही पनि हुँदैन। गर्मी यस्तै हो यहाँको भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी यहाँ छौँ। यो जग्गा चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ साउदी अरबको पूर्व दम्माम सिको एरियातिर नजिकै छौँ। अहिले चाहिँ हामीहरू घुमघाममै छौँ कामको लागि टक्कसँगले। अब हाम्रोतिर त खोलातिर मात्रै पुल लाग्छ, यहाँतिर त यस्तै हुन्छ पुल पनि, के गर्नु र।
A few inches later.
So अहिले चाहिँ हामी फाइनली अफिसमा आइपुगिसकेको छौँ। अनि साथी चाहिँ काम गरिरहेको छ उता, अनि म चाहिँ हल्का यसो छिरिरहेको छु। अनि त्यही हो, अब कामहरू यताउता गरेर फेरि निस्किनु पर्ने हुन्छ हामीहरू। यो चाहिँ म्याप है, दम्मामको म्याप कस्तो देखिन्छ त हाम्रो। हामी चाहिँ हाम्रो रुम खोजिरहेको छौँ यहाँनिर यो म्यापमा। हाम्रो चाहिँ काम पनि भ्याइसक्यौँ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ छौँ हामीहरू मुबारकिया भन्ने जग्गामा छौँ। अनि त्यहाँबाट पनि निस्क्यौँ, सबै कामहरू सबै सक्यौँ हामीले चाहिँ, यताउता सबै क्लियर भइसक्यो हाम्रो कामहरू चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ टक्कसँगले। घाम चाहिँ अगाडि टक्क आँखामै आइरहेको छ नि त। अनि अब चाहिँ मसँग टाइम 10 मिनट बाँकी छ, 10 मिनट पनि होइन हौ, यहाँ हेर्न सक्नुहुनेछ। मेरो 6 बजीदेखि चाहिँ ड्युटी सुरु हुन्छ। अब म चाहिँ हेरौँ, अब अझै टाइम त अझै अति नै धेरै कम छ, तर मलाई साथीले चाहिँ मलाई पुऱ्याउँछु नै भनेको छ, टेन्सन नगर म तँलाई पुऱ्याउँछु भनेको छ, हेरौँ। सो अब तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अब आजको यस्तै नै भयो, सायद हामी बेलुका यसो बाहिर पनि जाने प्लानिङ गरिरहेको छौँ, ब्याङ्किङ पनि कामहरू छ। सो त्यही हो, अब एकैचोटि हामी साँझ भेट्नेछौँ 12 बजेपछि। अनि मेरो चाहिँ 12 बजी काम सकिन्छ नि, सकेपछि हामी फेरि उता बाहिर जाने काम छ। सो त्यही हो, तपाईँहरूसँग म मध्यराति 12, साढे एक बजे भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, भरे भेटौँ है त 1 बजी। So nice to meet you, धन्यवाद।
A few moments later.
إيش اسمه؟ كهرباء، يعني باقي لي 3000 4.
A few inches later.
कस्तो यार, हामी त यहाँनिर छौँ नि त, कुकुरहरू झन्डै हानिदिएको हामीलाई त है तेरिका।
खोलना
आकाश किधर जा रहा है अभी हम?
मालूम नहीं मैं क्या जा रहा हूँ।
हामी चाहिँ लगभग कितना घन्टा घुमाएको त है आज?
कितना एक घंटा हो गया ना?
एक घन्टा, एक घन्टा हो क्या?
50 मिनट हो गया। 1:03 हो गया।
हामी चाहिँ 1 घन्टा भयो हिँडेको।
40 मिनट।
अनि हामी चाहिँ अहिले गइरहेको छौँ, कहाँ भन्नु, किधर जा रहा है बोल भाइ?
मुझे क्या मालूम है, तू लेके आ रहा है, मैं जा रहा हूँ बस तेरे साथ।
अहिले तपाईँहरूलाई म देखाउँछु कहाँ गएको भनेर। जग्गा चाहिँ हामी यस्तो जग्गामा छौँ दाइ अनि मिस्टर आलामिन फ्रम बङ्गलादेश, अनि म छु। अनि अब चाहिँ हामीहरू अहिले चाहिँ रातिको 1:30 भइसकेको छ, मध्यराति छ अहिले चाहिँ।
कस्तो जग्गामा छौँ अहिले चाहिँ हामीहरू हेर्न सक्नुहुनेछ। अँध्यारो अँध्यारो छ क्या यहाँ चाहिँ, हेर्न पानी पानी छ। यो चाहिँ यस्तो छ अगाडि चाहिँ अँध्यारोमा। हामी चाहिँ कस्तो ठाउँमा हिँडिरहेको छु मलाई तपाईँहरू गेस गर्न सक्नुहुन्छ। मेरो चाहिँ यस्तो छ होलिया। अनि चाहिँ बालुवा बालुवा छ त नि, बालुवा बालुवा। अनि यस्तो तरिकाले चाहिँ यस्तो दुःखले चाहिँ हामी कहाँ जान लागेको भन्नुहुन्छ होला होइन। हामी कामकै लागि हिँडिरहेको छौँ अहिलेसम्म, बालुवा गाडी हुँदै यहाँनिर हिँडिरहेको छ नि त। यो हिँड्नु कसरी हिँडिरहेको छ? ओ आकाश, इधर ए इधर देख न, क्या लग रहा है? बालु बालु पुरा बालुवामा भाँच्दै भाँच्दै हिँडिरहेको छौँ क्या। के गर्नु, पैसा आइसकेको छ। कति छ यहाँ गर्नु है? 1 2 3 4 5 6 7 8 9 10 11। यो चाहिँ एक महिनाकै सेलरी हो नि। फेरि सेलरी आयो अनि अहिले चाहिँ हामी टक्कसँगले ब्याङ्कमा आएको छौँ, अब जम्मा गर्नुपर्ने हुन्छ। Thank you MD Akash. 11 पैसा खान्छ अब यसले टक्कसँगले। हेर्नु यसरी पैसा खाइदिन्छ मेरो। वाउ, हामीले चाहिँ आफ्नो कामहरू पनि भ्याइसक्यौँ अहिले चाहिँ। अनि हामी चाहिँ फर्किरहेको छौँ। यो चाहिँ रातिको दृश्य यस्तो छ। गाडी आएको आइछ नि त पछाडिबाट, यताबाट आएको आइछ क्या, त्यही भएर हामीहरू चाहिँ उता पार गर्नै सकिरहेको छैनौँ अहिले चाहिँ। यस्तो बिजोग छ है केटाहरूको घाँसबारीमा पुरा। अरे बोल भाइ, मैं अभी आइफोन 16 ल्याउँ कि नल्याउँ?
ज़्यादा दाम तो लेना चाहिए, ज़्यादा लेना चाहिए।
नल्याउँ? हाँ,
अगर 17 निकाला, 17 भी लेना चाहिए।
17 नै 16 त लेगा लेगा।
अभी 17 लेगा तो वेट करो कुछ
लास्टै तिर्खा लागेको नि त हौ। त्यो बाटोमा पानी खान लागिरहेको छौँ। जस कति धर्म गर्ने मान्छेहरू पनि हुन्छ क्या। तेरो प्यास लग रहा था?
ज़्यादा
हाँ, कितना लग रहा था?
95%, 5% बचा।
आयो अब पानी खाऊँ। अहिले चाहिँ हामी अन the way चलिरहेको छौँ। निन्द लग रहा है?
नहीं लग रहा पानी।
क्या सेका सिका खास बन्द होइन? सेका सिका खास बन्द हो नि। फेरि पानी खाएर चलिदिनु पर्ने हुन्छ है। ठन्डा पानी जस धर्मतीहरू पनि पाउँदो रहेछ यहाँनिर।
बोल के सऊदी में ऐसे रहता है।
पानी खाइयो, लास्टै तिर्खा लागिरहेको थियो नि त। हामी चाहिँ माथिबाट आएको हिँड्दै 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 हिँड्दै, अनि अझै हामी चाहिँ लगभग यसो राखिदिरहेको छ पानी चाहिँ यो घरलाई। Thank you. अनि हामी चाहिँ हिँड्दै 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 आएको। अनि हामी बसेको रुमदेखि चाहिँ ब्याङ्क चाहिँ लगभग 45 मिनट चाहिँ लाग्छ है हिँड्दै हिँड्दै गयो भने। अनि त्यही अब यसो पैसा सैसा पनि यताउता तपाईँहरूलाई देखाइहालेँ। अनि अब रुम जानुपर्ने हुन्छ, झ्याप्प सुत्नुपर्ने हुन्छ। अनि बाटो हेर्न सक्नु कस्तो सुनसान छ चिलमा। अनि साथीहरू म मेरो त पत्ता नै थियो भाइ। आयो। अनि हामीहरू चाहिँ हिँडेको हिँडै छौँ अझै पनि। हेर्न सक्नुहुनेछ कस्तो के भइरहेको छ। टाइम अहिले कति भयो? 2 बज क्या?
बजने वाला है।
2 बज्नेवाला छ। भर्खर काम भ्याइभरि आएको। ए 1 बजेर 42 भइसकेको छ।
42।
हामी अझै पनि अन the way. कितना घन्टा चला होगा?
2 घंटा पूरा।
त्यो 2 घन्टा चला।
2:06 हो गया। हाँ, 2 घंटा हो।
हामी चाहिँ 2 घन्टा नै हिँडेछौँ, हिँडेको हिँडै। अनि अहिले चाहिँ हामीहरू रुम आइपुग्न आँटिसक्यौँ। कुछ बोल लास्टमा है।
मुझे बोलना यार।
हाँ? कुछ त बोल,
नहीं, तू बोला।
सब्सक्राइब के लिए बोल ना, सब्सक्राइब के लिए बोल।
सब्सक्राइब थोड़ा ज़्यादा हो रहा है, हो जाएगा सब्सक्राइब।
हाँ? अनि हामीहरू चाहिँ अब रुममा गएर सुत्नुपर्ने हुन्छ, बिहान काममा पनि जानुपर्ने हुन्छ। सो त्यही हो, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अझै हामीहरू रुम पनि छिरिसक्यौँ, निन पनि लागिरहेको छ। आकाश ज़्यादा थक गया, आप भी तो थक गया होगा। अनि अब चाहिँ हामी छिर्छौँ। ब्यालेन्समा आएन होइन?
कहाँ जा रहा है?
अझै हामी रुम गएको, अब रुम गएर सुत्छौँ हामीहरू। अनि त्यही हो, अब फेरि पनि अर्कोचोटि भ्लग लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सो नमस्ते, माया गर्नुहोला। जय नेपाल। See you again.